कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो विशिष्ट अतिथि यसै वडाका स्थायी बसोबास गर्ने जनजाति माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामचन्द्र ढुङ्गानाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
यस कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण यस 14 नम्बर वार्डमा उपस्थित हुने प्रमुख अतिथि, विशिष्ट अतिथि, मेरा आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, भाउजूहरू, बुहारीहरू र यस कार्यक्रममा एउटा पत्रकारिताको लागि सम्मान गर्न आउने तपाईँ सम्पूर्ण मिडियाका भाइ बहिनीहरूलाई म रामचन्द्र ढुङ्गानाको तर्फबाट पहिलो सुरु अभिवादन गर्न चाहन्छु। हामी 14 नम्बरवासी हौँ। यो हिजो पहिला चुरियामाईको 2 नम्बरबाट आज हामी 14 नम्बर छौँ र जुन गुप्तेश्वर भनिरहेको छौँ, हाम्रो यो विवाद, यो मन्दिर हाम्रो हिजोदेखि विवादमा छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, राम्रो खबर प्रश्न पारिदिनुहोस्। हामीले यो बारेमा सबै कुरो थाहा छ, थाहा हुँदा हुँदै पनि समय परिस्थिति, नेपालको राजनीतिक दलको चाहिँ तपाईँको परिवर्तनले गर्दाखेरि कहाँ कसरी के भयो हामीलाई थाहा भएन। हामीले फुटबल खेल्ने ठाउँ हो हिजो, मैले पनि खेलेको हो, त्यो कुरालाई म स्वीकार्न तयार छु, तर आज व्यक्तिको नाममा छ, यो कुरालाई म स्वीकार छु। तर तपाईँले मैले चाहेर भएको यो होइन। राजनीतिक, नेपालको राजनीतिक कसले के राजनीति गर्नुहुन्छ, कुन कुन पार्टीमा हुनुहुन्छ, त्योसँग मलाई के पनि सरकार छैन। हाम्रो पाँचवटा, एउटा हातमा पाँचवटा औँला छ, हेर्नु त, यहाँ बौद्धिस्ट छ, हिन्दू छ, मुस्लिम छ, दुनियाँ धर्म छ। त्यही भएर हामीलाई हातमा पाँचवटा औँला दिएको। त्यसले गर्दाखेरि तपाईँहरूले 14 नम्बरको बारेमा र विशेष गरी यो हाम्रो आजको कार्यक्रम चाहिँ फागुन 3 गतेबाट एउटा यहाँ चाहिँ शिव पुराण लगाउने र यहाँको संरक्षण केही बनाउने भन्ने हामी अभियानमा छौँ। र त्यो वाचन चाहिँ मेरै गाउँको चेली, मेरै स्कुलमा पढेको, अहिले बाचिका भएर चाहिँ नेपालमै परिचित चर्चित भएको सुमित्रा चौलागाई सुमी बहिनी आउँदैछिन्। तपाईँहरूलाई एउटा कुरा प्रश्न पार्छु, त्यो कार्यक्रममा तपाईँ पनि आएर एउटा कार्यक्रमलाई तपाईँ सुन्दरता गराइदिने वातावरण तपाईँले बनाइदिनु र यसको विषयमा तपाईँलाई म प्रश्न भन्न चाहन्छु, सक्नुहुन्छ गर्नुहुन्छ भने यो हाम्रो गुप्तेश्वर मन्दिर जहाँ छ हामी विवादमा छौँ, हामी कसैले रिसा गर्नु पर्दैन। हिजो तपाईँहरूको घरमा छोराछोरी जन्मिँदाखेरि 11 दिनमा नारायणमा भात खाने मै आउने हो, 13 वर्ष पुगेर तपाईँले व्रतमा प्यास मै भात खान आउने हो, 26 वर्ष बिहे गर्नुहुन्छ प्लो खाने मै आउने हो, अनि मर्नुहुन्छ जन्तिन मै जाने हो, मलाई पनि मै जाने हो कि कसैलाई रिस गर्नु छैन।
कसको नाममा छ यो जग्गा?
यो दुई चारजना व्यक्ति नाममा छ है। अब यो कसरी गयो, कहाँबाट गयो त्यो हामीलाई पनि थाहा छैन। अब है तपाईँहरूलाई सक्नुहुन्छ, तपाईँले पहल गर्नु सक्नुहुन्छ भने तपाईँहरू साथ सपोर्ट म पनि छु फेरि है। म चाहिँ फेरि ब्याग बस्ने मान्छे होइन, म छु, म भई 14 सबै हुन्छ है, ढोकेर बस्नु फेरि।
सबै हुन्छौँ,
अब प्रश्न रूपमा भन्नुपर्दाखेरि तपाईँहरूलाई म पत्रकार भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँलाई प्रश्न पारिदिन्छु।
कति छ तपाईँ?
यो अगाडिको प्लटिङ जग्गा हिजो हामीले बल्खिने जग्गा हो, सत्य कुरा बोल्नुपर्छ। भोलि जो नि मरेर जाने हो, छोराछोरी जन्मदिन बाउमा छोडेर जानुपर्छ होइन, कसैको रिस राग लिएर किन जानु पर्यो। यो पनि हिजोको दिन कसले कसरी गरायो त्यो थाहा भएन। तपाईँले सक्नुहुन्छ, तपाईँको पहलमा हुन्छ भने यसलाई नै फिर्ता गराइदिनुहोस्, त्यसमा म तपाईँको साथमा छु। ल सानीले सबै कुरा तपाईँलाई प्रश्न पारिदिनुहुन्छ होइन, मेरो सानी हो होइन।
सबै हुन्छौँ हामी त्यस्तो
सक्नुहुन्छ भने तपाईँको पहलमा सक्नुहुन्छ भने तपाईँको 17 सापबाट म छु। भाइ बहिनीहरूले पत्रकारिता गरिरहँदाखेरि इमान्दारपूर्वक गरिदिनु, रिस राग प्रतिशोध गर्ने होइन। तपाईँले मलाई चिन्नुहुन्न, मकवानपुरको सबै मिडियाले चिन्छ होइन। सेतो पार्टी त मेरै भाइले चलाउँछ होइन, सेतो पार्टी तपाईँले पत्रकारितालाई सेतो पार्टी थाहा होला होइन, मेरो भाइले चलाउने सेतो पार्टी भनेको होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने राम्रो गर्दै गुप्तेश्वरले जुन यो पत्रकार एउटा सम्मेलन आज गर्यो, यसमा धेरै धन्यवाद पनि छ। म सम्पूर्ण गाउँवासीलाई, आमा बुवा दिदी बहिनी दाजु सबलाई सकेको साथ र सपोर्ट गरिदिनु। तपाईँहरूले मर्दा 14 भनेर खोज्न जानु पाउनुहुन्न, फेरि पदमखोरी 2 भनेर खोज्नुपर्छ। नापी कार्यालयमा जानु भने पदमखोरी 2 भन्नुपर्छ तपाईँहरूले। पनि किन हामीले पहिला पदमखोरीबाट नापी भएर यसलाई पदमखोरी नै भन्छ अहिले पनि, मर्दा भए पनि। तपाईँहरू सब विनम्र हात जोडेर अनुरोध गर्छु, 14 नम्बरको पक्षमा, 14 नम्बरको लक्ष्यमा राम्रो कुरा गरिदिनुहुन्छ, राम्रो सन्देश पठाइदिनुहुन्छ र राम्रो गर्नुहुन्छ भन्ने अपेक्षासहित भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बुवा आमा दिदीबहिनी दाजुभाइ जति पनि आउनुहुन्छ भाइ बहिनी सबैजनालाई।
अब हाम्रो रामचन्द्र भाइले भन्नुभयो जस्तो यो मन्दिर सबैको लागि हो, यो मन्दिर सबैको लागि हो। कसैको जग्गामा कसैको सिमानामा परेको छ भने त्यसलाई पनि क्लियर गरेर आफू यो निर्विवाद रूपले चाहिँ यो मन्दिरलाई अगाडि बढाउन पाए अझ राम्रो हुन्थ्यो हैन। यो राम्रैको निम्ति हामीले झगडा गर्नुको लागि त तपाईँको एक दिन गरौँ, दुई दिन गरौँ, तिन दिन गरौँ, तर त्यसलाई राम्रै किनारा ल्याउनुको निम्ति दोहोऱ्याएर झगडा गर्न नपर्ने गरी यो व्यवस्थापन गर्दा राम्रो हुने हो कि भन्ने मलाई लाग्छ। अब फेरि यहाँ खोइ किता नम्बर कति कति भन्नुभयो, कुन कितामा चाहिँ नि हामीले दाबी गरेर यो मन्दिर बनाउनु भएको छ त्यो पनि क्लियर गरिदिनुपर्छ। हामीले यो काम गरिरहँदा यो हामी मन्दिरलाई व्यवस्थापन गर्नको निम्ति वा मन्दिर अगाडि बढाउनको निम्ति चाहिँ हामीले काम गर्न सुरुवात गरेकै हो भने यो सबै कुरा क्लियर गरेर हामी ख्याङ्ग सिधा अगाडि स्ट्रेट रूपले चाहिँ हामी जान पाउनुपर्छ। यो मन्दिर यसरी जान पाइएन, यदि जान सकेन भने यो मन्दिरले अब हामी मन्दिरको नाममा चाहिँ हामी समिति छौँ, व्यवस्थापन समिति भनेर हामीले गठन गरेको छौँ, मन्दिर दर्ता गरेका छौँ। र यो मन्दिर तपाईँको एउटा कुनै पनि यो समितिको मात्रै मन्दिर होइन, यी सबै गाउँको मन्दिर, सबै अभिभावकको मन्दिर भएको कारणले गर्दा यो पवित्र जुन स्थल हामीले बनाउन खोजिरहेको छ, पवित्र स्थलमा पवित्र ढङ्गले पवित्र मनले हामी अगाडि बढ्नु पाउनुपर्छ। त्यो पनि क्लियर गरेर चाहिँ हामी जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ मैले फेरि अब यो यहाँ अब हाम्रो गुरु हुनुहुन्छ, उहाँहरू धेरै वर्ष अगाडिदेखि नै पूजापाठ गर्दै आउनुभएको छ। उहाँ आफ्नै पनि स्थान बनाएर निर्विवाद रूपले उहाँ अगाडि बढिरहनु भएको छ र उहाँलाई यहाँको चाहिँ नि अब सल्लाहकारको रूपमा विशेष चाहिँ नि अब अहिलेको त चाहिँ तपाईँको चाहिँ प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा गर्नुभएको रहेछ। उहाँ पनि आइपुग्नु भएको छ। उहाँले सबैभन्दा हामीभन्दा धेरै अगाडिदेखि नै धार्मिक स्थल भनेको के हो भनेर चाहिँ नि पहिचान गर्नको निम्ति उहाँ लागिरहनु भएको छ। र त्यो अवस्थाले गर्दाखेरिमा हामीले यहाँको वातावरणलाई स्वच्छ वातावरण बनाउनुपर्छ। स्वच्छ वातावरण बनाउनुको निम्ति सबैको आत्मा पनि शान्ति हुनको निम्ति हामीले काम गर्नुपर्छ भन्ने भनाइ राख्दै मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।
आजको यस गुप्तेश्वर महादेव व्यवस्थापन समिति अध्यक्षज्यू र विशेष अतिथिज्यू र प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू र दिदीबहिनीहरू दाजुभाइहरूलाई सबैलाई नमस्कार। यो गुप्तेश्वर महादेव स्थापना गर्नको लागि, व्यवस्थित गर्नको लागि आजको यस भेला गर्नुभएको धेरै धन्यवाद छ। र यो मन्दिरमा व्यवस्थापन समितिको अध्यक्षज्यूले अघि भन्नुभयो विवादित मन्दिर सुरुदेखि विवादित भन्नुभयो, त्यो सही कुरा हो। सुरुदेखि विवादित भने यो जग्गामा यो किताबहरूमा 1781देखि 1783मा यो मन्दिर पर्छ। 1783मा पर्दाखेरि एक साइडमा परेको छ र उतापट्टि 1784 पनि व्यक्तिको नाममा छ। हालसम्म यो कसरी चाहिँ किताकाट भएर आयो भन्ने यो 2044 सालमा किताकाट भएको र 2046 सालमा दियालवासीको उठौती सट्टा भराना यहाँ दिएको देखिएको छ। र त्यो दिँदाखेरि यो जग्गाको एउटा बुनुमाया विक हो कि के भन्नेको नाममा रहेछ सुरुमा सट्टा भराना पाएको। उहाँको दियालमा दुई गट्ठा रहेछ। दुई गट्ठाको भराना दुई गट्ठै नपाउने भइसकेपछि एक गट्ठा यहाँ दिएको रहेछ। यो विवादित पहिलादेखि नै भएको चाहिँ हो।
तर यो व्यक्तिको नाम त्यहाँबाट एउटा उसको त्यसले विवादित भयो भनेर चाहिँ त्यो मान्छेले बेच्यो, त्यो बुनुमाया विकार भन्नेले बेच्यो। त्यो एउटा के अरे उत्तम के भन्छ यो नारायण रिमाल भन्नेकोलाई बेचेको रहेछ। अनि नारायण रिमालबाट फेरि जग्गा बेच्यो सुनमाया तामाङ भन्नेको नाममा, अहिले सिन्धुपाल्चोकमा बसिरहेको, उसको घर सिन्धुपाल्चोक हो। उसले किनेको जग्गा घर बनाउनु पर्यो भनेर यहाँ आउँदाखेरि यहाँ यही मन्दिर व्यवस्थापन समितिको पहिला मन्दिर व्यवस्थापन समितिको दाजुभाइहरूले यहाँ अवरोध गर्यो र त्यहाँदेखि चाहिँ कसको नाममा रहेछ भनेर उ गर्नुभयो। त्यो व्यवस्थापन अब अवरोध भइसकेपछि टोल विकास संस्थाको अध्यक्ष उत्तम रिमालजी र व्यवस्थापन समिति, यही मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष पनि उहाँ नै भएको र 2076 साल जेठ 18 गते शनिबारै परे पनि वडामा बसेर चाहिँ सम्झौता गरेर आएको थियो। यो वडामा यो मन्दिर व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ त्यहाँ छलफल हुँदाखेरि त्यहाँ सबैजना रबारमा बसेर हुन्छ भनेर यहाँ आउनुभयो। यहाँ आइसकेपछि अब भोलिपल्ट समिति, त्यही समिति पनि गठन गर्नुभयो। समिति यो जेठभित्रमा पहिलो किस्त असार मसन्तभित्रमा पैसा उसले के भन्यो, सुनमाया तामाङले 6.5 लाख, वडा त्यो बेलामा वडा सदस्य हामी थियौँ, त्यो वडा सदस्य र अध्यक्षको रोबारमा नै बसेर वडाबाट 2 लाख भने 8.5 लाख पैसा हाल्ने भनेर निर्णय गरेर यहाँ आयो। यहाँसम्म आउँदाखेरि पनि यता आउनुभयो, भोलिपल्ट पर्सिपल्टदेखि मदन रिमाल अध्यक्ष बनाएर त्यहाँबाट आउनुभयो। मदन रिमाल अध्यक्ष हुँदैन भन्नुभयो। अनि हुँदैन भनेर पनि आजसम्म पनि अहिलेसम्म अब लगभग अमिनी ल्याउनु भयो, अमिनी ल्याएर मदन रिमालकै उसमा अमिनी ल्याउनु भयो, अमिनीले नापजाप गर्नुभयो, त्यो बेलामा पनि नाप्नु दिएन, अवरोध जस्तै कुरा गर्नुभयो। अनि त्यहाँबाट छोडेर मदन रिमालले पनि छोड्यो, यो ल्याङफ्याङ थियो। अहिले समिति गठन गर्नुभयो रहेछ। अब त्यो समितिलाई अब यो मन्दिरको पहिला उ गर्ने कि नगर्ने, व्यवस्थित गर्ने कि नगर्ने, मन्दिर दर्ता त गर्यो ठिक छ, दर्ता भयो, व्यक्तिको नाममा भएको जग्गाको कहाँनिरबाट छुट्याउन त त्यो त चाहियो नि। यो सबै के हो, यो हुनु पर्यो, त्यो क्लियर नभइकन कसरी चाहिँ जाने त? त्यो व्यक्तिलाई पनि लौ त भने हिजो यो व्यवस्थापन समितिले भनौँ न, यो अब यो सप्ताह लाउने समितिले प्रचार समिति बनाउन समितिले त्यो मान्छेलाई पनि झिकाउनु लाउनु पर्ने। यो पत्रकार सम्मेलनमा पत्रकारको अगाडि राखेर चाहिँ उहाँलाई पनि उ गरेर राखिदिएको भए यो व्यवस्थित राम्रोसँग हुन्थ्यो नि, यो समस्या समाधान हुँदै जाने थियो। तर त्यो भएन। व्यक्तिले माने धर्म कहाँ त हामीसँग होइन, धर्मकै चित्त दुखाउँछ भने अनि त्यो धर्म गरेको वास्तव के मतलब भयो त? व्यक्तिको चित्त दुखाएर धर्म कहिले हुन्छ? त्यो होइन, त्यसरी होइन। त्यो सायद झिकाएर चाहिँ यो गरिदिएको भए आज धेरै ऊ हुन्थ्यो।
2082 6 को महिना 2 गते विधिवत रूपमा हामीले यसलाई दर्ता गऱ्यौँ। त्यो दर्ता प्रक्रियामा चाहिँ 7 कट्ठा जमिन ऐलानी जमिन हो, यो सरकारी स्वामित्वमा रहेको। यो ऐलानी जमिनभित्र हामीले मन्दिर व्यवस्थापनलाई जोड दिन्छौँ। योभन्दा बाहिर के कति कस्तो छ त्यो के भयो त्यसलाई हामीले बिर्सेर यो 7 कट्ठा जमिनलाई तारको बार सुरुमै मैले भने पहिला 4 किल्ला छुट्याउँछौँ हामीले। 4 किल्ला छुट्याएपछि आरक्षबाट मान्छे आउँछन्, मान्छे अब उनीहरूले यो रुखहरू काट्न दिने नदिने यो जमिन संयमी त्यो काम गर्छौँ। अरूलाई हामीले चाहिँ 2082 4 को महिना 10 गतेदेखि अगाडि के के भयो त्यसलाई बिर्सेर समितिको मातहतमा आएको यो 7 कट्ठा जमिनभित्र सम्पूर्णसँग सुझाव सल्लाह लिएर अगाडि बढ्छौँ।
समितिको पत्रकार सम्मेलनमा पाल्नुहुने आजका यसै समितिका अध्यक्ष सभा अध्यक्षज्यू, त्यसै गरी हाम्रो यसै गुप्तेश्वर महादेव मन्दिर संरक्षण तथा व्यवस्थापन समितिका सल्लाहकार संयोजक प्रमुख अतिथि हुनुभएको छ, प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थिति हुनुभएका अतिथिज्यूहरू र पत्रकार साथीहरू, साथै यहाँ उपस्थित आमा बुवा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज मलाई खुसी लागेको छ यो मन्दिरको विषयमा मलाई योभन्दा 7 वर्ष अगाडि थाहा भएको हो। किन भन्दा म यहाँको वडा सदस्य भइरहँदाखेरि यो मन्दिर यहाँ थियो, एउटा कार्यक्रम गराएको थियो, त्यतिखेर म उपस्थित हुने मौका पाएको थियो। त्यतिखेर यो मलाई लाग्छ त्यो माथि त्यहाँनिर थियो, यो सारेको हुनुपर्छ मैले बुझ्दाखेरि है, यो सारेको हो यो। किन भन्दा म कार्यक्रममा आउँदाखेरि यो माथि थियो कि त्यतिखेर विवादमै थियो, त्यतिखेर पनि विवादमै थियो, वडामा छलफल पनि भएको हो त्यतिखेर पनि। अनि पछिल्लो चरणमा मुद्दाहरू पनि परेको थियो यो जग्गामा। मैले यो दोहोऱ्याउन चाहेन किन भन्दा रामबहादुर दाई र हाम्रो आरसी भाइले प्रश्न पारिसकेको छ, त्यो विषयलाई म जान्न। किन भन्दा आज विशेष चाहिँ हामीलाई बोलाएको चाहिँ शिवपुराण लाउनु पर्यो होइन, त्यो 3 गतेदेखि 12 गतेसम्म भन्ने विषयमा विशेष त्यही विषयमा छलफलको लागि आज बोलाएको भएर म त्यसलाई नै ध्यान आकर्षण गर्दै म त्यतातिर नै जान्छु। जे जस्तो विवाद भए पनि यो 14 नम्बर वडा एउटा बफर जोनभित्र निकुञ्जभित्रको जग्गा भएको भएर हामीले अहिले नै जग्गा लिँदाखेरि पनि बफर जोनसँग नै माग गरेर लिनुपर्ने हुन्छ। उनीहरूको आदेश आइसकेपछि बल्ल हामीले यो हब गर्ने पाउँछौँ कि, किन भन्दा हामीले पुरानो मन्दिर भए भएर उनीहरूले यो त उठाउनु त सक्दैन। किन भन्दा यो सार्वजनिक जग्गा, त्यो माथि पनि बफर जोनभित्रको यो निकुञ्जभित्रको जग्गा भएर हामीले निकुञ्जसँग अनुमति लिएर यो ऐलान जग्गा पनि भोग चलन कति गर्ने भन्ने विषय हुन्छ। त्यसमा हाम्रै स्थानीय वन समितिको साथीहरूले नै सहयोग गर्नुहुन्छ। किन भन्दा मैले पनि एउटा सामुदायिक भवन बनाउने बेलामा पहिला वन समितिलाई निवेदन दिइसकेपछि इकाइलाई निवेदन दिएपछि बल्ल अनि यति जग्गा भनेर छुट्याएको छ कि त्यो गहिलीमा कति 5 गट्ठा कति त्यस्तै मैले एउटा सामुदायिक भवन बनाउने बेलामा त्यसरी दिएको छ। त्यसरी उनीहरूले दिन्छ, तर बोट बिरुवा काट्न पाइँदैन रुखहरू चाहिँ, तर दिन्छ। तर जटिल प्रोसेसमा जाँदाखेरि अलिकति समय लाग्ने भएको भएर अलिकति समय चाहिँ लाग्छ। तर भन्छ निकुञ्जले दिन्न होइन, दिन्छ। यस्तो सार्वजनिक संरचनाहरू बनाउन उनीहरूले दिन्छ नै, तर पनि अलिकति हामीलाई अप्ठ्यारो लाग्नुको कारण चाहिँ हामीले प्रोसेसमा जाँदाखेरि अलिकति हामीले त्यो नजानेको हुँदाखेरि हामीलाई धेरै धाउनु पर्ने, त्यहाँनिर पुगिरहनु पर्ने, मान्छे भनेको बेलामा नभेट्ने हुँदाखेरि चाहिँ अलिकति लामै प्रोसेसमा हुन्छ। त्यही भएर अलिकति हामीलाई आत्तिनु पर्ने अवस्था पनि आउँछ क्या। म त्यो भएको भएर संरक्षण समिति नआत्तिनु। अब यो व्यक्तिको जग्गा विवादमा छ भने अब अहिले जग्गा हाम्रो 7 गट्ठा भन्नुभएको छ भाइले, त्यो 7 गट्ठाभित्र हाताभित्र हाम्रो कति जग्गा हो त, त्यसलाई चाहिँ संरक्षण गरेर राखौँ। किन भन्दा पहिलो नै संरक्षण गरेर राख्यो भने राम्रो हुन्छ। किन भन्दा अहिले विवादमा व्यक्तिको जग्गा आयो भनिरहेछ, 3 पुस्तासम्म पुगिसकेको छ। पहिला 44 सालको त्यो सुकुम्बासी आयोग गठन त्यो गर्ने बेलामा होइन,
उच्च वन शुद्धिकरण आयोगबाट सुकुम्बासीले दिएको जग्गा होइन यो। उच्च वन शुद्धिकरणबाट दियालबाट उठाउदिएको सट्टा भराना।
त्यतिखेर नै उ गर्ने बेलामा यहाँ ऐलानी जग्गा भनेर यहाँको बासिन्दाहरू खेल्ने मैदान थियो भनौँ न त्यतिखेर। पछि चाहिँ यो कसरी त्यसरी भयो, सट्टा भराना भएर आयो भन्ने कुरामा यहाँको जनतालाई नै थाहा छैन। तर पछि प्लटिङ गर्ने सिलसिलामा प्लटिङ गर्दै जाँदाखेरि व्यक्ति विशेषको नामहरू मुसिएको पनि छ। अब यो विषयमा अब व्यक्तिहरूलाई किन तोकेर भन्नु होइन, जो जो संलग्न छ उहाँहरूलाई पनि थाहा होला त्यो कुरा, उहाँहरू संलग्न छ यो कुरामा, त्यस्तो चाहिँ प्रष्टै हो। किनभने व्यक्ति संलग्न नभएको भए यो अवस्था यो मन्दिरको आउने थिएन। हिजो भत्काएर यो संरचना यहाँ रातारात सार्नुपर्ने अवस्था पनि आउने थिएन। यो रातारात सारेको संरचना हो मलाई लाग्छ। किन भन्दा त्यहाँ भएको जग्गा एक रातमा यो बनेको सारेर त्यो विवाद भएको भएर त्यस्तो पनि भएको छ। त्यस कारणले
त्यसरी नै बुझ्न सकिन्छ कि यो एक रातमा 30-35 जना मान्छे ल्याएर कसरी बनायो, त्यो कुराबाट प्रष्ट हुन्छ धेरै कुराहरू।
एक रातमा यो बनेको हो। त्यस कारणले गर्दा यहाँहरू सबैजना हिन्दू धर्मावलम्बी भनौँ न, सबैले धर्म मान्छ होइन, सबैको आफ्नो आफ्नो धर्म छ। म मगर भएको कारण म बौद्धिस्ट हो भन्नुपर्छ मैले, तर हामी अलिकति त्यो छ्याछिसमा बसे भएर हिन्दू बौद्धिस्ट दुइटै मान्छौँ हामीले होइन। त्यो अनुसारले गर्दा तपाईँहरू जुन धर्मप्रति आस्था राख्ने सबैजना हुनुहुन्छ यहाँ, भनौँ न सबैजनाले सबै धर्म आफ्नो आफ्नो धर्म हुन्छ, तर पनि तपाईँहरू एकजुट हुनु। किन भन्दा आफ्नो धर्म जोगाइराख्नुपर्छ। किन भन्दा हिन्दू धर्म हिजो उता के अरे यतादेखि बिहारदेखि हुँदै यता पसेको भने तापनि तर हाम्रो मान्ने त मान्छ नि त।
त्यस कारणले गर्दाखेरि हामीले मान्ने धर्मको संरक्षण गर्नुपर्छ, तर हामीले समिति बनाइसकेपछि समितिले गर्नुपर्ने कामहरू चाहिँ अलिकति पारदर्शी हिसाबले, प्रष्ट तरिकाले, विवाद नहुने किसिमले, भोलि गएर त्यो हामीले बनाएको संरचनाहरू नभत्किने किसिमले गर्नुपर्छ। किन भन्दा हामीले मेहनत गरेका हुन्छौँ, फेरि त्यो मेहनत फेरि पानीमा स्वाहा हुने गरेर गर्न पनि भएन। धेरै कुरा बुझेर, धेरै कुरा सोचेर मात्रै गर्नुहोस् भन्छु म समितिलाई पनि। किन भन्दाखेरि पटक पटक विवाद आइसकेपछि त्यसमा अलिकति सोच्नुपर्ने पनि हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू समिति अहिले 42 सालमा बन्नुभयो, तर यो 42 सालदेखि नै यो मन्दिर थियो भन्ने कुरा छ। त्यस कारणले तपाईँहरू समितिको मान्छे पनि ध्यान दिई अलिकति आफूहरू पनि छलफलमा, बृहत छलफलमा बसेर के गर्दा राम्रो होइन, कसैको जग्गा छ पर्यो भने पनि हुन्छ नि त, उनीहरू व्यक्तिले आफूले दान गर्ने पनि इच्छा होला, कोही कोहीको म यति छोडिदिन्छु भन्नेसम्म पनि आउँछ कि। त्यस कारणले उहाँहरूलाई पनि समेट्नुहोस् तपाईँहरूले, कसैको जग्गा नजिक छ भने होइन, परेको छ थोरै भने पनि उहाँहरूलाई बोलाउनु, समेट्नुहोस्। त्यो समेटिसकेपछि कमसेकम उनीहरू पनि त धर्म विरोधी त कोही पनि हुँदैन, किनभने धर्ममा आस्था सबै राख्छ। नेपालमा धेरै धर्म जो जसले जे जे माने पनि तर धर्मप्रति त आस्था राखेको हुन्छ। त्यस कारणले गर्दा तपाईँले उहाँ व्यक्तिहरूलाई नै बोलाउनुहोस्, बोलाएर छलफलमा ल्याउनुहोस्। अनि सक्नु भएन भने अब हुन्छ नि त कहाँ कुनै निकायमा अब उहाँहरूलाई प्रश्न भन्न लाउनुहोस्, त्यो गर्दाखेरि उनीहरू प्रमाण राख्नुहोस्, त्यो गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। अनि त्यसपछि यो भयो शिवपुराण लाउने कुरा। तपाईँहरूको यो 3 गतेदेखि शिवपुराण लाउने कुरा छ। सम्पूर्ण श्रद्धा जुन भक्तालुहरू हुन्छ उहाँहरूलाई चाहिँ यो शिवपुराणमा उपस्थिति भइदिनु भन्दै, अनि सम्पूर्ण म पनि आफ्नो आफन्तहरू अब कोही धर्म हुन्छ नि त एकदम विशेष मान्नेहरू त्यस्ता खालको व्यक्तिहरूलाई उपस्थिति गराउने र आफू पनि अनि मन बल बुद्धिले भ्याएसम्म होइन, अब आर्थिक के छ अब कस्तो छ होइन, त्यो अनुसार सहयोग गर्न तत्पर रहँदै आजको यस के अरे पत्रकार सम्मेलन गर्नुभयो र पुराण लाउने तपाईँ गुप्तेश्वर महादेव मन्दिर संरक्षण समितिको व्यवस्थापन समितिका सबै साथीहरूलाई हार्दिक बधाई दिँदै र यो काम सफलताको पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
है। अनि यहाँका मान्ने गुन्ने भन्ने मान्छेले, तर रामबहादुरजीलाई सोधेन हामीले, त्यो सोध्नु सरकार पनि थिएन होला त्यतिखेर होइन, किनभने मान्ने गुन्ने कि हामी अलिक तलको थियौँ होइन, उहाँले हामीलाई सहयोग सपोर्ट गर्नुहुन्थ्यो। अनि हामीले मान्ने गुन्ने मान्छेलाई सबै सोधेर यो जग्गा के हो, यो जग्गा विवादित छ कि छैन, खाली किता हो कि होइन भनेर भन्यौँ। अनि मालमै लेखाजाँच गर्ने मान्छे सबभन्दा किरो उयो अहिले पनि छ, अहिले पनि बोलाउँछ, पहिला पनि बोलाएकै हामीले ओली के अरे उदय ओली राज ओली होइन त, बोलाएर हामीले सोद्धाखेरि बाहिरमा बोलाएर सोद्धाखेरि खाली किता भनेपछि अनि हामीले बहादुर सिंह भन्ने के अरे माथि कालो पानीको उसलाई एउटा मन्दिर बनाइदिए दाइ भनेर उसले एउटा मूर्ति बनाउन लगायौँ।
उदय बहादुर।
अनि हामीले ब्लक सलक यताउति सहयोग सहयोग मागेर लिएर आएर 5, 10, 50 रुपियाँ पैसा उठाउँदा पनि कति भनाइ खाएको छौँ, कति गरेका छौँ, त्यो हामीलाई थाहा छ होइन। बोलायो, त्यसको अध्यक्ष मै हो त्यतिखेर, 64 सालको अध्यक्ष मै हो। अनि अस्ति मदर रिमाल कतिखेर अध्यक्ष भयो मलाई थाहा छैन, त्यो बेलादेखि म हट्या हो, तर 13 वर्ष मैले चलाएँ होला। त्योभन्दा अगाडि कोही पनि आएको थिएन, पछि नै आएको यो विवाद भन्ने ल। यो यति कुरा हो मलाई, योभन्दा मलाई प्रश्न।
म चाहिँ के भन्छु भन्नु भने यो ठाउँ अब हजुर हामीले सबैजनाले बोल्नु भएको त सुन्नुभयो नि, सबैले सुन्नुभयो होइन, सुन्नुभएको छ। यो मन्दिरमा के रहेछ भन्नु भने अहिले भर्खर आएको होइन, पहिल्यैदेखि आएर उहाँ भन्नु पनि अघि आउनुभएको, हामी यहाँ आएर यो मन्दिर यसरी बनाउँ, यसरी राखौँ, यसरी हामी एकमुठी भन्यो भने सदुपयोग छर्नलाई भोब्रो चौरमा नजाउँ, सिमेन्ट फ्याक्ट्रीमा नजाउँ, यसैमा हामी जाउँ भनेर उहाँहरूको एउटा मनभित्र आके भएको रहेछ। यसलाई संरक्षण गर्नलाई चाहिँ पहिला गर्नुभएको रहेछ, गरौँ भनेर गर्नु खोज्यो टाढा, फेरि गर्नु खोज्यो टाढा, कता भयो कता भयो छैन, एक ठाउँमा समेट्नु सकेन, सक्नु भएन कसैले पनि, सकेन सकेन। अहिले हेर्नुहोस् यहाँ के छ त, अहिले इष्टमित्र सबै, म सबैले भन्छु कि भक्तजान भन्छु है, फेरि नरिसाउनु होला। म एउटा यो ठाउँको एउटा कस्तो भनौँ भने सबैको साझा मान्छे म हिसाबको छ, म एउटा साझा मान्छे।
म कसैको व्यक्तिगतमा जाने मान्छे होइन, म साझा मान्छे छु। म कसरी साझा भनौँ भने म सबैलाई समेट्ने, सबैलाई भित्रमा जाने, सबैलाई म फलाना आइछ फलाना आइछ भन्ने खालको म छैन। यो मन्दिरमा अहिले हेर्नुहोस् त, यो मन्दिरको छानो हेर्नुहोस् त, कहीँ कहीँ के भइरहेको छ हेर्नुहोस् त। यो मन्दिरको छानो कस्तो छ? यो मन्दिर यसो मुनि हेर्दा शिव पार्वती आनन्द रूपमा बसिरहनु भएको छ। यो ठाउँ हेर्दाखेरि सुन्दर छ। मन्दिरको धुरी हेर्दाखेरि थुन्जो घोप्टाएको जस्तो छ। यो कसैले बुझ्नु भएको छ? छ?
शिव पार्वतीलाई सङ्कटमा राखे जस्तो भइरहेछ यहाँ मन्दिरको हालत।
हेर्नु, यो मन्दिरलाई अब उहाँले भन्नुभएको छ चाहिँ अब यहाँ विष्णु पुराण गर्ने भनेर उहाँले भन्नुभयो, त्यो सही कुरा ठिक हो, गर्नुपर्छ, गर्ने राम्रो हो। यो गर्दाखेरि हजुर हाम्रो के हुन्छ, यो ठाउँ उज्जवल हुन्छ, यो ठाउँलाई राम्रो हुन्छ। मान्छेले भन्छ फलानाले यस्तो गर्यो उसको लागि मात्रै, हाम्रो व्यक्तिगतको लागि मात्रै होइन, भगवान्ले देख्नुहुन्छ, भगवान्ले पुग्नु। यो मन्दिरलाई हो त्यस्तै हिसाबले हजुर हामी अहिले भन्नुहुन्छ भने यो मन्दिर कस्तो छ?
कति पछि पछि बनेको मन्दिरहरू कस्तो भइसक्यो, हाम्रो यहाँ जग्गाको
अहिले
लडाइँ र झगडा मात्रै
यो फलानामा मन्दिर रहेछ भने त्यहाँ देखेका छन् कि छैन? छ? देख्नु भएको छ सबैले? त्यो मन्दिर देख्नु भएको छ कि त्यो के देख्नु भएको छ ल भन्नु छ? त्यो मन्दिरको रूपै छैन। भित्र पस्दाखेरि चाहिँ छ, शिव हुनुहुन्छ, पार्वती हुनुहुन्छ, हो होइन? योलाई के गरौँ हजुर? हामी यति सबैजना मिलेर यो जग्गाको लागि आँखा किन गाड्ने? यो जग्गाको आँखा नगाडौँ न हामीले। यो जग्गा किन आँखा गाड्ने? यसलाई किन हामीले जोतगान गर्ने? किन खाने? हामी खानु नपाएर हो र? हामी खानु नपाइरहेको छ र यो मयुरधापमा बसेर खाइरहेको छ नि। यसलाई किन हामी आँखा गाड्ने क्या? हामी किन रिसाउने? किन रिस गर्ने? हाम्रो रिसाको आफू रे बुद्धिको अर्का अरे, बुद्धि लिनु पऱ्यो अर्काको, रिस हुनु पऱ्यो आफ्नो, आफ्नो रिस आफैले यहाँ बान्यो भने इष्टमित्र भक्तजन सबै समेट्छ। हेर्नु, एक मुष्ट हुन्छ, एकजुट हुन्छ, एक रूप हुन्छ, एक ध्यान हुन्छ। हेर्नु, यो हुनु पर्यो हजुर हामी भन्ने चाहिँ मेरो यो धारणा छ होइन। यो मन्दिरलाई हजुर हामी समेटौँ, हजुर हामी मिलाउँ, हामी यहीँ जुडेर बसेर यसलाई अब यति चाहिँ फलानाको व्यक्तिका एकजना फलानाको त्यो यो यहाँ आउनु भएको उहाँ कसको नाममा छ त्यो मान्छे पनि उसको मन अहिलेसम्म त मेरो छ नि भनेर भने भएदेखि आइसक्थ्यो होला नि। खोइ त 50 वर्ष हुन लागिसकेको छ यो मन्दिर। हेर्नु, मैले सुन्दाखेरि चाहिँ अहिलेसम्म मन्दिरको रूप चाहिँ यो चाहिँ सुन्दर छ, मन्दिर चाहिँ के छ के छ, बाहिरबाट हेर्दै हेर्नु त त्यो मन्दिर कस्तो भइरहेको छ। मन्दिरै हेर्नुहोस् कस्तो छ, नाजुक छ। यसले सुन्दर बनाउँ न तपाईँ हामी मिलेर, यो ठाउँको इष्टमित्र भक्तजनहरू सबै मिलेर यो सुन्दर बनाउँदा यो अगाडि बढ्नुहोस्। एउटा ऊ त्यो बरको रुख छ नि, त्यसको हाँगो मात्रै किन हल्लाउने, त्यो रुखमा किन चढ्ने? हामी फेदमा बसेर फेदमा उसलाई फेदमा समाएर फेदै समाउन, अनि फेरि पो हुन्छ त। हाँगा समाएर हाँगो त भाँची भयो नि, हाँगो भाँच्छ, भाँचेपछि के भयो? काम लागेन। वो काम नलाग्नेपट्टि नजाउँ, सुधारपट्टि जाउँ, हामी फेदमै समाउन। त्यसलाई समाएपछि के भयो? हामीलाई एक रूप हो, एक धारणा भयो, एक दृष्टि भयो, एक ध्यान भयो। एक ध्यान लिएर यो मन्दिरलाई हजुर हामी सबै समेटेर, हजुर हामी सबै बसेर अहिले जस्तो फेरि पनि भोलि पनि छलफल गरौँ, पर्सि पनि छलफल गरौँ न, होइन? छलफल गरेर यसलाई सुन्दर बनाउँ न। अनि त्यहाँबाट यो ठाउँ मात्रै सुन्दर बनाउनु भएन, उहाँको रूप रङ्गभित्र के छ त्यसलाई खुल्ला राखेर माथि अलिकति केही न केही माथि उच्चल गरिदिउँ न। त्यसमा वहाँदेखि हेर्ने इष्टमित्र भक्तजनहरू सबैले पनि त्यहाँ हेर्दाखेरि होइन फलाना ठाउँमा त मन्दिर त अलिकति अहिले त अलिक उच्चल देखेँ भन्ने होस्। हजुर हामी यहाँ यति व्यक्ति इष्टमित्र सबै भक्तजनहरू बस्नु भएको छ, हामी सबैको एउटै मन लिएर एउटै मन ध्यान दृष्टिमा गर्नुभयो भने यो मन्दिर एक महिनामा सुन्दर हुन्छ। हेर्नुहोस्, अब आज म यति भन्छु, अहिले भर्खर सुनिन्छ, अहिले एकछिनमा बिर्सिन्छ। यो बिर्सिनु भएन। फलाने भनेको यो भन्दै थियो, हामी यतापट्टि जाउँ है त, पट्टि गयो भने यसमा ठिक होइन भन्नु भने बिठिक। यो जातको लागि, यो ठाउँको लागि हाम्रो यति मेरो, यति त्यसको, यसको।
लाई निमन्त्रणा गरेर हाम्रो पत्रकार साथीहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको पत्रकार साथीहरू, यसै गरी हाम्रा सुरक्षाकर्मीज्यू, यसै गरी हाम्रो यस धार्मिक स्थलमा चाहिँ पाल्नुहुने दाजुभाइ दिदीबहिनी भाउजू बुवा आमा सम्पूर्णलाई मैले कार्यक्रमको तर्फबाट म जय श्रीमन नारायण श्री राधे राधे राधा कृष्ण भनेर मैले किन कार्यक्रम सुरु गरेँ भने राधा भन्दाखेरि सबैलाई प्रेम हुन्छ अरे। अनि म यो प्रेम चाहिँ सबैजनालाई यो प्रेम चाहिँ यो मन्दिरको लागि चाहिँ सबैजनाले यो प्रेमको भावले यो मन्दिर भूमिलाई हेरिदिनु होला भनेर चाहिँ मैले राधा रानीलाई भन्न चाहेँ। र हामीले यो शिव महापुराण यो फागुनको 3 गते शिवरात्रिको दिन चाहिँ हामीले विशेष गरी हाम्रा कथावाचक चाहिँ हाम्रो यो देवी सुमी मानवबाट चाहिँ हामीले कथावाचक गर्न लाग्छौँ। र हामीले यसमा विशेष भजन कीर्तन र गङ्गा आरती, हाम्रो यहाँ गङ्गा हुनुहुन्छ उत्तर वाहिनी, त्यो गङ्गालाई चाहिँ विशेष चाहिँ हामीले गरेर गङ्गा आरती साँझमा गरेर चाहिँ हामीले चाहिँ 9 दिनको यो कि 11 दिनको हुँदो रहेछ कि 9 दिनको हुँदो रहेछ, शिव पुराणै शिव मन्दिर हुनु भएको कारणले गर्दा यसलाई हामीले शिव पुराणै भनेर हामीले हाम्रो संरक्षण समितिले यसलाई लियो। र हामी हजुरहरूलाई आज जति पनि यहाँनिर धेरै कुरा सुनिसकेका छौँ नि हामीले होइन, अब जस्तो कि राजनीतिक दलको सम्पूर्णको ध्यान छ यहाँ हुँदाहुँदै पनि आज हामीले यहाँ किन चाहिँ यो विशेष कार्यक्रम किन गऱ्यौँ भने यो पुराणको लागि चाहिँ यो शिव पुराणको लागि हामीले चाहिँ एउटा कार्य समिति गठन गर्नेछौँ। कार्य समिति चाहिँ अब हाम्रो सम्पूर्ण यो मकवानपुर जिल्लाकै यो मन्दिर चाहिँ मेन भएको भनेर जानकारी गराउनु भएको छ हाम्रो जिल्ला प्रमुख अधिकारीज्यूले दर्ता गर्ने क्रममा। त्यो कारणले गर्दाखेरि हामी यो सबै ठाउँको पदम पोखरीको पनि हामीले समेट्नेछौँ कार्य समितिमा। जस्तो अहिले हाम्रो अतिथि भन्नुभयो नि, हाम्रो चमेलीजीले भन्नुभयो नि, उहाँले भन्नुभएको छ नयाँ बस्ती पनि समेट्नेछौँ होइन। अब यसमा चाहिँ कालपानीको उत्तर पानीको 14 नम्बर भएको समेट्नेछौँ र पदम पोखरी 13 नम्बरको पनि समेट्नेछौँ, 12 नम्बरको पनि समेट्नेछौँ। सकभर हामीले जति सक्दो प्रयास गरेर हामीले कार्य समिति बनाउनेछौँ। यसको डाटा पनि हजुरहरूलाई पाउनुहुनेछ। र यो प्रचारको लागि चाहिँ मैले चाहिँ मलाई लाग्यो कि यसको चाहिँ अलिकति यो विशेष गरेर गर्ने खालको कार्यक्रम भएको कारणले गर्दा 9 दिन हामीले 9 जना प्रमुख अतिथि राजनीतिक दलकै लगायत विभिन्न चाहिँ यो सामाजिक सेवा गर्ने राजनीतिक दलका लगायत सर्वसाधारण जुन जस्तो स्थितिको पनि ल्याउने भएको कारणले गर्दाखेरि 9 दिनको लागि चाहिँ हामीले यो समिति चाहिँ हामीले कार्य समिति चाहिँ महिला, पुरुष, युवा लगायत वृद्ध वृद्धा लगायत गुरुजन लगायत हामीले कुनै पनि धर्ममा आस्था राखेर आउनुहुने जुन पनि हाम्रो हिन्दू धर्ममा पर्ने जति साथ साथीभाइ, दिदीबहिनी, आमा बुवा, दिदीभाइहरूलाई जुन पनि ठाउँबाट आउनुहुनेछ भने यसमा welcome पनि छ। र हामीले यो कार्य समिति छिटै नै गठन गर्दैछौँ, यो हजुरहरूलाई जानकारी हुनेछ। र हामीले यो काम गर्नको लागि अब चुनौती त आउँछ, चुनौती सँगसँगै हामी लडेर आजसम्म जुन 42 सालदेखि 82 सालसम्म हामी लडेर आएको कुरा यथावतै छ र भोलिको दिन पनि हामी लड्नेछौँ, सम्झिनेछौँ, बुझ्नेछौँ, सम्झाउनेछौँ र हामी अगाडि बढ्नेछौँ। पछाडि चाहिँ अब यी कदमहरू धर्म गर्ने हो, व्यक्तिको कसैको केही हामीलाई पाउँ खाउँ भनेर गरे अब यो पत्रकार सम्मेलन गर्नु पर्थेन होला आज, होइन? यो विभिन्न थियो नि त यसको नाकाहरू, अब यो खानाको व्यक्तिले खानको लागि त अरू नै कुनै नाकाहरू थियो होला। र यहाँ कसैले पनि चाहिँ लोभ लालच नलिकन आउने साथीहरूलाई हामीले समेट्नेछौँ। लोभ लालच लिएर आउने साथीहरू हामीले चिन्नेछौँ र फ्याल्नेछौँ। र हामी चाहिँ लोभ पक्षको मान्छेलाई हामीले राख्दैनौँ। निष्पक्ष भावना हामीले यो कार्यक्रम कसरी सफल गराउने र हाम्रो देवी सुमी मानवजीले के भन्नुभएको छ भने म जन्मेको गाउँकोमा हुन लागेको, म जन्मेकै थलो यो थलोमा हुन लागेको कार्यक्रम मैले चाहिँ एकदम मेरो बल बुद्धिले भ्याएसम्म म गर्छु भनेर उहाँले वचन दिनुभएको छ। र उहाँले पहिलो नै हो मकवानपुर जिल्लामा फेरि गर्न लाग्नुभएको। उहाँले चाहिँ इन्डियाको कतिपय चाहिँ धार्मिक स्थलमा गएर पनि गरिसक्नु भएको छ र मकवानपुरमा चाहिँ पहिलो भएको कारणले गर्दा म जन्मेको ठाउँमा चाहिँ मैले यो कार्यक्रम गर्न पाउँदा म खुसी छु। मैले बल बुद्धिले भ्याएसम्म म लागि पर्नेछु र म गर्छु भनेर उहाँले वचन दिइसकेपछि म अगाडि बढेको हो र हाम्रो समिति अगाडि बढेको हो। हाम्रो व्यवस्थापन समिति यसको लागि हामी निरन्तर दिनदिनै हामी सल्लाह गरेरै अगाडि बढेका छौँ। र जुन दर्ता भएर आइसके पछाडि पनि हामी यही अब एउटा चाहिँ पवित्र भूमि हो, त्यो पवित्र भूमिलाई फेरि पनि पवित्र बनाउनको लागि जति पनि अहिले हाम्रो गुरुजीले भन्नुभयो, विश्वमा गुरुजीले भन्नुभयो, उहाँले भन्नुभएको जस्तै लोभ लालच कसैले नलिकन आउने नि, यसै ठाउँलाई राम्रो बनाउन आउने भन्यो भने त कसैले दान दिन आउलान्, अर्कोले किनेर देला नि, फेरि एक दुई एक कम भएछ भने दुई तिन गट्ठाहरू त्यो पनि हामी थाहा पाउन हात भन्ने हामी सहयोगको हात अगाडि बढाएर हामीले यसलाई भरपुर रूपमा चाहिँ यो शिव महापुराणको नै प्रचार प्रसारको लागि हजुरहरू पनि पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, दिदीभाइ, दाजुबहिनी सम्पूर्णजनाहरू चाहिँ यसमा लागि परौँ भन्दै म 51 जनाको समिति छिटै गठन गर्दैछु। यसको जानकारी हजुरहरूलाई गराउनेछु। र हजुरहरू पनि मेरो यो हाम्रो यो समितिलाई साथ र सुझाव सल्लाह दिनको लागि हजुरहरूलाई पनि अनुरोध गर्दै म सम्पूर्ण 14 नम्बरवासी लगायत हाम्रो मकवानपुर जिल्लाकै सम्पूर्ण सरकारी निकायहरूलाई को चाहिँ यो ध्यान आकर्षण होस् र धर्ममा लागि पर्नुभएका सम्पूर्ण चाहिँ गुरुजनहरू जस्तो साधु सन्तहरूको पनि यसमा नजर परोस् भन्दै मैले मेरो शब्दहरू यहीँ अन्त्य गरेँ र आजको कार्यक्रम समापन भएको घोषणा गरेँ। हस्त, जय श्रीमन्नारायण, जय श्री राधे श्री कृष्ण।